वेट, वेट, मेरो हातमा चाहिँ एउटा ब्ल्याक पर्स छ, यो कालो पर्स। सायद तपाईँहरूको पनि पर्स पक्कै छ होला। पर्समा हामी रकम मात्रै बोक्दैनौँ, पर्समा महत्त्वपूर्ण कागजातहरू हुन्छन्, ATM card, national ID card, राष्ट्रिय परिचय पत्र। त्यसै गरी तपाईँ यदि विद्यार्थी हुनुहुन्छ भने स्टुडेन्ट आइडी कार्डहरू हामी बोकेर हिँडिरहेका हुन्छौँ, ड्राइभिङ लाइसेन्स हामीसँग त्यो पर्समा लिएर हिँडिरहेका हुन्छौँ। र यदि यो पर्स हरायो भने तपाईँ के गर्नुहुन्छ? आज हामीलाई ठ्याक्कै त्यस्तै परेको छ। हाम्रै चितवन अपडेट मिडिया प्रणालीका कुशल भिडियो सम्पादकको चाहिँ कालो पर्स गत 26 गतेबाट हराइरहेको छ। उहाँ कुनै एउटा त्रिचोकको पसलमा चाहिँ उहाँले केही सामान खरिद गर्नुभयो, त्यहाँदेखिबाट उहाँको पर्स हराएको छ। र त्यो पर्स हराइसकेपछि उहाँका त्यहाँ केही रकमहरू थिए होला नि, तर रकमभन्दा पनि उहाँलाई बडो चिन्ता चाहिँ के विषयमा लाग्यो भने त्यो महत्त्वपूर्ण कालो पर्समा चाहिँ उहाँका महत्त्वपूर्ण कागजातहरू छन्, जुन आज पनि आकस्मिक अवस्थामा चाहिनेछन्, जस्तै राष्ट्रिय परिचय पत्र, त्यसै गरी उहाँको ड्राइभिङ लाइसेन्स छ, त्यसै गरी स्टुडेन्ट हुनुहुन्छ उहाँ, वीरेन्द्र मल्टिपल क्याम्पसको स्टुडेन्ट हुँदै गर्दाखेरि उहाँको स्टुडेन्टको आइडी कार्ड, परिचय पत्र पनि त्यो पर्समा रहेको छ, जस कारणले गर्दाखेरि उहाँलाई आज त्यो तत्काल आवश्यक पनि रहेको छ। त्यसैले यदि त्यो कालो पर्स कोही कसैले भेट्नु भएको छ भने नजिकैको प्रहरी कार्यालय वा मोबाइल नम्बर 9865131807मा सम्पर्क गरेर सहयोग गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो मिसिङ अपडेट आजका लागि यति नै। नमस्कार।